नमस्कार, स्वागत छ तपाईहरुलाई। सदाको जस्तै आज पनि म उपस्थित भइसकेको छु नयाँ कथा लिएर। कथाको शीर्षक रहेको छ एउटा अन्तिम प्रेम पत्र। युटेनको बिहा पश्चात मेरो बाँच्ने रहर मरेर जान थाल्यो। प्रत्येक पलपलमा युटेनको यो आखिरी म्यासेज हेरिरहन्थे। हजारौं पटक पढे, तर जति पटक पढे पनि मेरो लागि सुनौलो लाग्थ्यो। आखिरी म्यासेज लेख्दा युटेनका आँखा पक्कै पनि कति रोयो होलान्। मनमा उब्जिएका हजारौं प्रश्न मैले याद गर्न पनि सक्ने भएँ। छिनछिनमै रोएका कुरा केही बिर्सिन थालेँ। म अब पागल जस्तो हुन लागेँ। युटेनका तस्बिर र गरेका संवाद बाहेक मसित अरू केही थिएन। जब जति छिटो संवादबाट बिदा लिन्छु तब मात्र युटेनसित भेट हुने पक्का पक्की भयो। शरीरबाट चिसो पसिना खलखली आउन थाले। मलाई नै थाहा भएन के हुँदैछ। आज फेरि फोर्सले युटेन विवाह बन्धनमा त बाँधिन्, तर पछिका दिन के कस्ता हुनेछन् त्यो मलाई जानकारी नहुने भयो। जिन्दगीमा अरूको कसैको भए तापनि बाँचुन्जेल सम्पर्कमा हुने कुरा गरेको युटेनको शब्द पनि खै झुटो थियो या साँचो। उसको सिन्दुर हाल्ने बेलासम्म पनि मैले पर्खाइमा रहेको हो र बाटो हेरेका कुराले निकै नै मुटु चिर्यो। चारैतिरबाट अब सम्पर्क नहुने बाटाहरू बन्द थिए, विकल्प केही थिएन। चिन्तामा आएर युटेनले त्यस्तो केही नराम्रो घटना पो गर्ने हो कि भनेर कुराहरू मनमा सलबलाउन थाले। म आफैले पालेका आफ्ना सन्तान अरू कसैलाई कन्या दान दिए जस्तो महसुस गरेँ। हुन पनि त्यस्तै भयो। अब युटेनको आखिरी म्यासेज आयो। यति गहिरो कुराहरू युटेनले पहिले नै बताएको भए सायद मैले अरू केही विकल्प निकाल्थेँ कि। जब मलाई झन चिन्ताले सताउन थाले, युटेनको लागि आखिरी चिठी लेखेँ। सोसल मिडियामा पोस्ट गर्ने मन बनाएँ। यदि युटेनले नयाँ आइडी बनाएर मलाई सर्च गरिन् भने यो चिठीले उसको मन अवश्य फर्काउनेछ। उसले माया गरिन् आफ्नो जीवनसाथी सम्झेर, तर मैले प्रेम गरेँ आफ्नो परिवारकी हिस्सा सम्झेर। जुन ओइलाउँदै गएको गुलाबको फुल जस्तै थियो, तर यहाँ सही समयमा उचित कुरा गर्न नसक्दा यस्तो हुन गयो। जब युटेनलाई उसको आमाबुवाले अर्कालाई बिहे गरिदिए। हुन त यी कुराहरू मैले पनि पहिले नै गर्नु थियो, तर मैले पहिला नै कसम खाएको थिएँ हामी एक असल साथी मात्र बनेर साथसाथ हिँड्नेछौँ। समय आउँदाको दिन आफ्नै आफ्नो गन्तव्य जानुपर्छ, तर हाम्रो माया भने अमर र जीवित रहनेछ। मनमा के के कुरा खेल्न थाले, किनकि मलाई अब थाहा छैन युटेनले बिहाको मण्डपबाट मात्र बिदा लिई या सधैँको लागि यो संसारबाट। उसको कुराको आखिरी लेखाइले दुईवटै कुरालाई सम्प्रेषण गर्छ। कन्फिडेन्ट भएर बुझ्न सकिनँ र युटेनको लागि आखिरी प्रेम पत्र लेख्ने निदो गरेँ। प्रिय साथी युटेन, असीम प्यार, अनगति सम्झना, हिजो आज भोलि सधैँभरि मुटुको धड्कनसँगै हुर्केको माया आज टाढा हुँदैछ। मलाई थाहा थियो र तिमीलाई पनि, तर किन किन आज एक्लो महसुस गर्दैछ यो मन। सायद अबका दिनहरू यस्तै कैयौँ चिठीहरू लेखेर फोटाहरू हेरेर नै बिताउनु पर्ने हुने होला। मनलाई नरुन नभन्नु है, किनकि मैले भोलिका दिनहरू रुन छान्नुपर्छ। हाँसी हाँसी रहनु, समय मिल्दा सम्झनु, अमृत शुभकामना। निद्रामा पनि च्याट गर्दै थिएँ, सायद मेरा मनलाई थाहा भएन होला। अब आजको दिनबाट च्याट हुन सक्दैन। त्यसैले के के लेखिरहेको थिएँ, के लेखेँ त्यो मलाई ठ्याक्कै याद छैन। बस यति मात्र याद छ कि अन्तिममा लेखिएको थियो, बेबी आफूलाई ख्याल राख्नु है, किनकि भोलिबाट हजुरलाई केयर गर्ने अरू नै कोही छ। जब एक्लो महसुस हुन्छ तब आँखा चिम्लेर मलाई सम्झनु, कहिले एक्लो महसुस हुन दिने छैन। समयमै औषधि खानु। आज म अन्तिम पटक चिच्याएर रुन्छु, मनभरि रुन्छु। सानो दुधे बालक भोकले रोए झैँ, तर वास्तविकता फरक फरक प्रेमको बिछोड वियोग।
अन्तिम पटक सम्पर्क हुन नसके पनि मेरो सन्देश कुनै न कुनै माध्यमबाट पुग्न सकोस्। जति पनि माया गर्ने प्रेमहरू हुनुहुन्छ उहाँहरूलाई मेरो पोस्टले गलत सन्देश नदियोस्। Love you for love. मलाई नरुन नभन्नु है, किनकि मैले भोलिका दिनहरूबाट रुन छाड्नुपर्छ। हाँसी हाँसी रहनु, समय मिल्दा सम्झनु। अमृत शुभकामना दिँदै टुक्रिएको घाइते मुटु जोड्ने कोसिस गर्दै म्यासेजको अन्तिम पर्खाइमा अलबिदा शुभकामना। भोलिपल्ट बिहान नेट खोलेर हेरे। मेरा आँखा बारम्बार युटेनको म्यासेजको पर्खाइमा थिए, तर उसको एकाउन्ट डिएक्टिभ नै थियो। सर्च गरे, खोजेर भेटाउन सकिनँ। सोच्थेँ उसले एकपल्ट भए पनि एक्टिभ गरे भनी उसलाई सम्झाउँथेँ। सम्झाउन सक्ने मनमा धेरै अप्सनहरू थिए। मोबाइल नम्बर काठमाडौँका साथीहरूलाई दिएँ पनि बारम्बार चेक गर्न लगाएँ, तर कैयौँ प्रयासका बावजुद पनि असफल नै हुनुपर्यो। यतिसम्म कि नेपाल टेलिकमको अफिसमा गएर पनि नम्बर चेक गराएँ, तर सिम कार्ड डिएक्टिभ गराइएको रहेछ। शङ्का लाग्यो, सायद युटेन संसारमै छैन होला। एक्लै कोठामा बस्थेँ, कसैसित बोल्न मन लाग्दैन थियो। यस्तो लाग्दैन थियो कि भाग्यले ठगिरहेको। सायद यो संसारमा मात्र म थिएँ। दिन रात वाइन र हुस्की अनि चुरोट बाहेक अरू केही खान मन लाग्दैन थियो। दिनको एक दुई पटक अनलाइनमा आएर उसलाई खोज्थेँ। फेरि पनि झिनो आशा मरेर गएको थिएँ। यो मन बारम्बार युटेनलाई नै खोजिरहेको हुने थियो। युटेन गुलाबी साडीमा सजिएर मेरा सामु आइरहेकी थिए। ओठमा लगाएको रातो लिपस्टिक र घाँटीको मङ्गलसूत्र अनि कानमा लगाएका झुम्का निकै सुन्दर देखिएको थिए। उसको शरीरबाट मगमगाइरहेको लेडिज पर्फ्युम नामका पोराहरू स्पर्श गर्दै थिए। कता कता मोबाइलमा घन्टी बजे जस्तो आवाज आउँथ्यो, तर सपना चाहिँ लाग्यो। निरन्तर बजिरह्यो। अलिअलि होसमा थिएँ। मोबाइल आएको कल उठाएँ, तर बोल्न सक्ने स्थितिमा थिएन। के के बोलेँ मलाई थाहा थिएन। ओम प्रसादले फोन गरेको रहेछ। मेरो लरबराएको आवाज सुनेर ऊ आत्तिएछ। तुरुन्तै केही बेरमा ऊ आइहाल्यो। मेरो यस्तो हालत देखेर ऊ आफै आत्तिएछ। तुरुन्तै ट्याक्सीमा हालेर नजिकको अस्पतालमा लगेछ। म होसमा थिएन। जब होसमा आएँ तब म भाटिया अस्पतालको बेड नम्बर 111 मा सुतिरहेको थिएँ। ओम खान लिएर आउँछु भन्दै रुमतिर लाग्यो। अर्जुनको नाइट ड्युटी रहेछ। देबु र हेमन्त साथमा थिए। मलाई केही बेर निद्रा लाग्ला जस्तो भयो। सायद लगाएको सुईको गर्दा होला। युटेन गुलाबी साडीमा सजिएर मेरो सामु आएकी थिए। ओठमा लगाएको रातो लिपस्टिक र घाँटीमा मङ्गलसूत्र अनि कानमा लगाएका झुम्का निकै सुन्दर देखिएको थियो। उसको शरीरबाट मगमगाइरहेको लेडिज पर्फ्युमको नाकमा पोहराहरू स्पर्श गर्दै थिए। युटेनले मेरा गाला सुमसुमाउँदा हातमा लगाएका दुई दर्जन चुराहरू एकैसाथ छनछन बजिरहेका थिए। उसले विवाह राम्रोसित भयो र श्रीमान पनि धेरै बुझ्ने खालको हुनुहुन्छ भन्दै थिए, हुनुहुन्छ भन्दै थिए, हुनुहुन्छ भन्दै थिए। यसरी नै यस कथाको यहीँ अन्त्य भएको छ। फेरि पनि म यस्तै नयाँ नयाँ कथा लिएर आउनेछु। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेको लागि बिदा हुन्छु। नमस्कार।